नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, राष्ट्रिय भूमि आयोगले चाहिँ विभिन्न पदहरूमा आज विज्ञापन खुलाएको छ र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म भूमि आयोगले खुलाएको विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ र त्यसमा तपाईलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ यसमा र तपाईलाई आवश्यक पर्ने योग्यता के कति आवश्यक पर्छ, अनुभव कति आवश्यक पर्छ लगायतका कुराहरूको सम्पूर्ण जानकारी एकदमै डिटेलमा तपाईहरुलाई बताउन गइरहेको छु। एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईहरु स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, नेपाल सरकार राष्ट्रिय भूमि आयोग ताहाचल काठमाडौँ रहेको छ। यसले चाहिँ सर्वेक्षक तथा अमिन पदमा चाहिँ करार भर्ना गर्ने सम्बन्धी सूचना भनेर भनेको छ। सर्वेक्षक र अमिन पदहरूमा चाहिँ यसले आज विज्ञापन खुलाएको छ, जुन चाहिँ 2078 साल 11 महिना 25 गते अर्थात् फागुन 25 गते यसले विज्ञापन खुलाएको छ करारका लागि सर्वेक्षक र अमिन पदमा। र यसमा भनेको छ, राष्ट्रिय भूमि आयोगका लागि आवश्यक देहायका पद तथा र सेवाका नापी प्राविधिकहरू करार सेवामा भर्ना गर्नुपर्ने भएकाले तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट यो सूचना प्रकाशित भएको 7 दिनभित्र दरखास्त आह्वान गरिन्छ भनेको छ। आज चाहिँ 11 महिना 25 गते यसको विज्ञापन भएको छ भने अबको 7 दिनभित्र तपाईँले यसमा एप्लाई गरिसक्नुपर्ने हुन्छ। 25 गतेदेखि 7 दिनसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब विज्ञापन खुलेको पदहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला सर्वेक्षक भनेको छ 1 नम्बर विज्ञापनमा। यो चाहिँ सर्वेक्षक पदका लागि विज्ञापन खुलेको छ। यसमा चाहिँ करार सेवा रहेको छ भने करारमा 126 जना, एकदमै धेरै विज्ञापन खुलाएको छ। 126 जना सर्वेक्षक माग गरेको छ भने त्यसगरी अर्को रहेको छ अमिन, 2 नम्बर अमिन पद रहेको छ, हेर्न सक्नुहुन्छ। अमिन पदमा करारमा 73 जना विज्ञापन खुलाएको छ। 126 जना सर्वेक्षक माग गरेको छ भने 73 जना अमिन माग गरेको छ। जम्मा जम्मी 179 जना यसले 79 जनाको लागि विज्ञापन खुलाएको छ। यसको परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता हुनेछ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको कुनै पनि लिखित परीक्षा हुँदैन। तपाईँ एप्लाई गरिसकेपछि अन्तर्वार्ता मार्फत तपाईँको सिलेक्सन गर्नेछ र कार्यक्षेत्र चाहिँ आयोगले तोकेअनुसार यसले चाहिँ अब जुन जुन ठाउँमा पठाउँछ त्यही ठाउँमा गएर तपाईँले काम गर्नुपर्ने हुन्छ। र यसमा उमेरको हद देख्न सक्नुहुन्छ। यसमा चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्छ। यसको अन्तिम दिन भनेको तपाईँले एप्लाई गर्ने अबको 25 गतेदेखि 7 दिनभित्र जुन अन्तिम दिन हुन्छ त्यो दिनसम्म तपाईँ 18 वर्ष पुरा भइसकेको र 40 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। तर भनेको छ नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत निजामती तथा संस्थान सेवाबाट अवकाश प्राप्त कर्मचारीको हकमा 60 वर्ष उमेर ननागेको हुनुपर्नेछ भनेको छ। यो चाहिँ इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत भनेको छ। यसमा चाहिँ तपाईँ निजामती सेवा तथा संस्थानबाट अवकाश प्राप्त कर्मचारी हुनुहुन्छ भने पनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ, झन् 60 वर्ष उमेर ननागेको हुनुपर्नेछ भनेर भनेको छ। र यसमा एप्लाई गर्नका लागि तपाईँले एउटा फारम भर्नुपर्ने हुन्छ। फारम भरेर तपाईँले डकुमेन्टका साथमा बुझाउनु पर्ने हुन्छ। र यसमा दरखास्त पाइने स्थान भनेको छ, यसमा हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ यो चाहिँ राष्ट्रिय भूमि आयोगको वेबसाइट www.nlc.gov.np बाट तपाईँले डाउनलोड गर्न पर्नेछ अथवा डाउनलोड गर्न सक्नुहुनेछ। यसको वेबसाइटमा गएर तपाईँले यसको फारम डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईँलाई यो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँबाट सिधै पनि जान सक्नुहुन्छ। www.nlc.gov.np बाट तपाईँले फारम डाउनलोड गरेर यसलाई चाहिँ भर्नुपर्ने हुन्छ र भरेर तपाईँले फर्म लिएर यसको अफिसमा बुझाउनु पर्ने हुन्छ। र दरखास्त बुझाउने स्थान पनि दिएको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ राष्ट्रिय भूमि आयोग ताहाचल काठमाडौँमा गएर तपाईँले यसको फारम बुझाउनु पर्ने हुन्छ। राष्ट्रिय भूमि आयोग ताहाचलमा यसको अफिस रहेको छ, त्यही अफिसमा तपाईँले फारम बुझाउनु पर्ने हुन्छ। फारम तपाईँले डाउनलोड गरेर भरेर यो चाहिँ बुझाउनु पर्ने हुन्छ। र फारम दिने अन्तिम मिति 12 महिना 1 गतेसम्म भनेको चैत्र 1 गतेसम्म कार्यालय समयभित्र दिउँसो 4 बजेसम्म चाहिँ तपाईँले यसमा फारम बुझाउन सक्नुहुन्छ। 2078 साल चैत्र 1 गतेसम्म दिउँसो 4 बजेसम्म यसमा फारम बुझाउन सक्नुहुन्छ। राष्ट्रिय भूमि आयोग ताहाचल काठमाडौँमा गएर तपाईँले यसमा फारम बुझाउनु पर्ने हुन्छ। र त्यसपछि संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू भनेको चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले आवेदनको साथमा नेपाली नागरिकताको प्रतिलिपि भनेको छ, तपाईँले आफ्नो नागरिकताको एउटा फोटोकपी, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। तपाईँले आफ्नो जुन डकुमेन्ट्सहरू हुन्छ त्यसको पनि फोटोकपी राख्नुपर्ने हुन्छ। त्यसपछि अनुभव कागजको प्रतिलिपि, तपाईँसँग आफ्नो भएको अनुभवको जुन प्रमाणपत्र हुन्छ त्यसको पनि फोटोकपी एउटा राख्नुपर्ने हुन्छ। र त्यसै गरी तालिमको प्रमाणपत्रको प्रतिलिपि भनेको तपाईँसँग भएको तालिम, तपाईँले के के तालिम लिनुभएको छ त्यो तालिमको फोटोकपी पनि राख्नुपर्ने हुन्छ। र प्रतिलिपि कागजलाई अनिवार्य रूपमा उम्मेदवारले स्वयं पूर्ण गर्नुपर्ने हुन्छ भनेर छ। यसमा चाहिँ तपाईँले आफ्नो जुन डकुमेन्ट्सहरूको फोटोकपी हुन्छ त्यसको पछाडिपट्टि यो चाहिँ सकल बमोजिम नक्कल ठिक छ भनेर तपाईँले साइन गरेर यो चाहिँ बुझाउनु पर्ने हुन्छ भनेको छ। र पारिश्रमिक तथा सेवा सुविधा भनेको छ। नेपाल सरकारले तोकेको यो पदहरूमा स्थायी कर्मचारीले जुन स्यालेरी पाउनुहुन्छ त्यही स्यालेरी तपाईँले पाउनुहुनेछ यसमा। अब यसमा शैक्षिक योग्यतामा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा सर्वेक्षकको पदको हकमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयले एसएलसी वा सोसर उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक विषयले 3 वर्ष परिणता प्रमाणपत्र तह वा सोसरको डिप्लोमा उत्तीर्ण भनेको छ। तपाईँले एसएलसीमा अथवा एसईमा अप्सनल म्याथ लिएको हुनुपऱ्यो र तपाईँले सर्वे वा जियोमेट्रिक विषय लिई 3 वर्ष +2 लेभल पास गरेको हुनुपऱ्यो अथवा डिप्लोमा तह पास गरेको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि भनेर भनेको छ। अथवा तपाईँले विज्ञान +2मा आइएससी पास गर्नुभएको छ, विज्ञान विषय लिएर पास गर्नुभएको छ भने जुनमा चाहिँ तपाईँले भौतिक विज्ञान भनेको फिजिकल ग्रुपमा तपाईँले +2 पास गर्नुभएको छ साइन्स लिएर भने चाहिँ, अथवा भूगोल विषय लिएर +2 गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ। वा 10+2 वा सोसरको परीक्षा उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम भनेको छ, तपाईँले 1 वर्षको जुनियर नापी तालिम चाहिँ लिएको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि भनेर भनिएको छ। त्यसपछि अमिनको हेर्न सक्नुहुन्छ। अमिन पदका लागि तपाईँले गणित विषय लिएर एसई पास गरेको हुनुपऱ्यो, कम्तीमा सी ग्रेड ल्याएर, एसईमा कम्तीमा सी ग्रेड ल्याएर गणित विषयमा तपाईँले पास गरेको हुनुपर्छ। र त्यसपछि सर्वे वा जियोमेट्रिक विषयमा कम्तीमा 1 वर्ष तपाईँले तालिम लिएको हुनुहुन्छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। एसएलसीमा गणित विषय लिएर कम्तीमा सी ग्रेडमा पास भएको हुनुपऱ्यो र तपाईँले एक वर्षको सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा तालिम लिएको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि भनेर भनेको छ। र करार अवधि चाहिँ 2079 को असार मसान्तसम्म तपाईँले यसमा काम गर्नुपर्ने हुन्छ। 2079 साल असार मसान्तसम्म काम गर्नुपर्ने हुन्छ। परीक्षा दस्तुर चाहिँ तपाईँले सर्वेक्षकमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ 400 रुपियाँ तिर्नुपर्ने हुन्छ र अमिनमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ 300 रुपियाँ तपाईँले यसमा बुझाउनु पर्ने हुन्छ। यो चाहिँ सोही आयोगको राष्ट्रिय भूमि आयोगको कार्यालयमै तपाईँले यो पैसा चाहिँ बुझाउनु पर्ने हुन्छ। सर्वेक्षकका लागि 400 र अमिनका लागि 300 रुपियाँ तपाईँले यसमा बुझाउनु पर्ने हुन्छ। र अन्तर्वार्ता मिति चाहिँ अहिले तोकेको छैन, यसको वेबसाइटमा देख्न सक्नुहुन्छ www.nlc.gov.np मा यो चाहिँ पछि प्रकाशित गरिनेछ भनेर भनेको छ। अहिले चाहिँ यसको वेबसाइटमा प्रकाशित भएको छैन। यो चाहिँ अब यसको अन्तर्वार्ताको सूचना आयो भने पछि प्रकाशित हुनेछ भनेर भनेको छ। यो चाहिँ वेबसाइटमा तपाईँले चेक गर्दै गर्नुहोला। र यसरी राष्ट्रिय भूमि आयोगले चाहिँ 199 जनाका लागि सर्वेक्षक र अमिन पदमा विज्ञापन खुलाएको छ। यो जानकारी त मैले तपाईँलाई दिइसकेको छु, तपाईँले सम्पूर्ण जानकारी पाइ नै सक्नुभएको होला। यदि तपाईँसँग आवश्यक योग्यता अनुभवहरू कुराहरू छ भने चाहिँ तपाईँले यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। राष्ट्रिय भूमि आयोगको कार्यालय ताहाचल काठमाडौँमा गएर तपाईँले यसमा एप्लाई अथवा फारम भर्नुपर्ने हुन्छ। फारम चाहिँ यसको वेबसाइटमा बाट तपाईँले डाउनलोड गरेर त्यो फारम भर्नुपर्ने हुन्छ र भरेर तपाईँले आफ्नो डकुमेन्टसँगै त्यहाँ गएर चाहिँ पैसा बुझाएर फारम भर्न सक्नुहुनेछ। अबको 7 दिनभित्र 25 गतेदेखि 7 दिनभित्र तपाईँले यसमा फारम भर्नुहोला। र यसरी तपाईँले सबै जानकारी पाइसक्नुभयो। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया पनि दिनुहोला कमेन्टमा। र तपाईँले अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामीले यस्तै यस्तै भिडियोहरू सधैँ जसो राखिरहेका हुन्छौँ, तपाईँलाई एकदमै महत्त्वपूर्ण काम लाग्ने भिडियो राखिरहेका हुन्छौँ। त्यो भएको कारणले तपाईँले बेल आइकन दबाइदिनु भयो भने हामीले राखेका सम्पूर्ण भिडियो तपाईँले सबैभन्दा पहिला नोटिफिकेसन पाउन सक्नुहुन्छ।